Caesar's wife must be above suspicion भन्छन् नि, एउटा चर्चित उक्ति छ यो। यसको अर्थ के भनेको भने सिजर, जुलियस सिजर, ग्रिक सम्राट, उनको वाइफ मात्रै होइन, उहाँको श्रीमती मात्रै होइन, जुन आफ्नो वरिपरिको जुन वृत्त छ, शक्तिको वृत्त, त्यसमा रहेका जो लाभको पदमा, राज्य शक्तिको प्रयोग गर्ने पदमा रहेका व्यक्तिहरू, रोमन सम्राट जुलियस सिजरको कुरा गरिराखेको छु, ग्रिक होइनन्। अनि त्यो चाहिँ यो शङ्का आशंकाको घेराभन्दा बाहिर रहनुपर्छ। उनीहरू कुनै अनियमिततामा संलग्न रहेको, कुनै अपराधमा संलग्न रहेको शङ्का समेत रहनु हुँदैन भनिएको। त्यो अपराध नै हुनुपर्छ भन्ने छैन, त्यसको आशंका मात्रै पनि हुनु हुँदैन। सत्तामा, शक्तिमा रहेको व्यक्तिहरूसँग त्यस्ता किसिमका आशंकाहरू, स्पेकुलेसन्स, तिनीहरू पनि जोडिनु हुँदैन। जब प्रश्न उठ्छ, प्रश्न उठिएपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने भनाइ हो, भन्ने आशय बुझिन्छ। त्यसै सन्दर्भमा गृहमन्त्री सुदन गुरुङको राजीनामा आएको छ। त्यसभन्दा अगाडि यो के भन्छन्, यो प्रथम ग्रासे मक्षिका पातः भन्छन्। यो पहिलो गाँसमै झिङ्गा पर्यो, माखा भन्छन् नेपालीमा पश्चिम पहाडतिर, अनि संस्कृतमा त्यसैलाई मक्षिका भन्छन्। अनि त्यो पहिलो गाँसमै माखो पर्यो भन्छन् क्या हाम्रो पश्चिम पहाडतिर। यो मैले खुसीका साथ भनिराखेको छैन, दुःखका साथ नै एउटा आशाको सञ्चार हुँदै थियो, अझै पनि मरिसकेको छैन यो। त्यसभन्दा अगाडि स्वास्थ्य मन्त्रीको राजीनामा आएको छ, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केसमा। अब यो सार्वजनिक डोमेनमै भइसकेको कुरालाई थप अहिले यो बिमा समितिमा उहाँको श्रीमतीको नियुक्ति सम्बन्धमा जुन विवाद सिर्जना भयो, त्यसपछि राजीनामा दिन बाध्य हुनु पर्यो। कन्स्टेन्ट स्क्रुटिनीमा छ सरकार है। यो एउटा आन्दोलनपछि गठन भएको निर्वाचनको एउटा स्म्यासिङ म्यान्डेट, एउटा के भन्छन् नि, ल्यान्डस्लाइड भन्छन्, अत्यधिक बहुमत नै भनौँ न, सबै मिथहरू, जुन मिथहरू साबित भए, यो संविधानले, यो संरचनाले बहुमत दिँदै दिँदैन भन्ने किसिमको सङ्कथन निर्माण गर्न खोजिएको थियो, त्यसलाई झुटो साबित गर्दै आएको सरकार हो। एक किसिमको पराक्रमी सरकार भनौँ न, त्यो जनताको विश्वासले दिएको पराक्रम। त्यो सरकारले यस्ता किसिमका विवादहरू सिर्जना हुनुभन्दा अगाडि नै यस्ता विवादहरूप्रति एउटा शून्य सहनशीलता देखाउनु त्यति नराम्रो लाग्दैन। एउटा अवसर के पनि प्राप्त भएको छ भन्दाखेरि जुन धेरै सम्पत्ति जुन सुदन गुरुङको देखिएको छ, त्यो के कसरी यति छोटो समयमा जम्मा भयो भन्ने जस्ता जुन शङ्का उपशङ्काहरू आइराखेका छन्, त्यस सम्बन्धमा जब सार्वजनिक पदमा बसेको व्यक्तिमाथि प्रश्न उठ्छ, यो सबैमा लागू हुनुपर्छ, सुदन गुरुङमा मात्रै होइन। प्रश्न उठेपछि अब म राजीनामा दिन्छु र निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गरिदिन्छु भन्नु नै राम्रो हुन्थ्यो उहाँले पनि। किन भन्दाखेरि अगाडि पनि देखिएकै छ यो काण्डै काण्डहरूको, ठुला ठुला भ्रष्टाचार काण्डहरू त हेडलाइन ग्राबिङ समाचारहरू, भँगेरा टाउके अक्षरमा लेखिने समाचारहरू पढ्नु, सुन्नु, हेर्नु नेपालीको नियति जस्तै भइसकेको छ नि त। 40-50 वर्षको, 30-40 वर्षको अन्तरालमा त त्यो क्रमभङ्ग गर्ने एउटा अवसर यसलाई लिँदा हुन्छ। मार्ग प्रशस्त गरिदिँदाखेरि के राम्रो हुन्छ भन्दाखेरि राजनीतिक जीवन पनि कायम रहने सम्भावना हुन्छ। निष्पक्ष छानबिनबाट आफ्नो कुनै दोष नरहेको देखिन आयो भने पुनरागमनको सम्भावना भइहाल्छ नि, होइन? अब होइन त्यसो भने त अब कानुनको दायरामा जो पनि आउनै पर्छ। त्यस अर्थमा एउटा अवसर सरकारलाई आफ्नो छवि धमिल्याउन नदिने, साथसाथै पूर्व मन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङ, जसको एउटा मिटियोरिक राइज हो भएको थियो, सुदन गुरुङलाई पनि, उहाँलाई पनि आफू निष्कलङ्क छु भनेर प्रमाणित गर्ने एउटा सुनौलो अवसर पनि आएको छ। यसलाई भन्छन् नि, अहिले नै मोटल डन भन्छन् नि, जसलाई धुँधला सबेरा, एउटा आशा जागेको थियो, त्यो आशामा त तुषारापात भयो, तुषारो पर्यो, बादल लाग्यो भन्ने अर्थमा अहिले नलिइहालौँ। सम्भावना के छ भन्दाखेरि सरकारले डेलिभर गरोस् भन्ने चाहना नै सबैको छ जस्तो लाग्छ। डेलिभर गर्नु पनि पर्छ। अनि अब जति नै प्रिय कमरेड भए पनि यो राजनीतिले, अहिलेको राजनीतिले त यस्ता विवादहरूप्रति, यस्ता जुन आशंकाहरूप्रति शून्य सहनशीलता अपनाउनु नै सरकारको दीर्घ जीवनको लागि उपयुक्त हुन्छ भन्ने जस्तो देखिन्छ। त्यसै कारणले यो राजीनामा एउटा अवसर, सरकारलाई एउटा अवसर, जुन आशंकाको घेरामा रहेका निवर्तमान गृहमन्त्रीलाई पनि प्राप्त भएको छ। अघि बढोस्, शून्य सहनशीलता भ्रष्टाचारप्रति सरकारको रहिराखोस् र जनताको आशा अपेक्षा जीवितै रहोस्, यति भन्छु। धन्यवाद।